परमेश्वर पिताको जनहरूमा भरिपूर्ण आशिष। पिताको वचन शिक्षा बोल्दै गर्दा, सिक्दै गर्दा र सिकाउँदै गर्दा हामी होसियारी हुने बेला आएको छ। सिकाउने व्यक्तिले आफूलाई मनपर्ने कुरालाई परमेश्वरको वचन हो भनेर सिकाउनु मिलेन, अनि सिक्ने व्यक्तिले पनि गुरुहरूले सिकायो भन्दैमा त्यसलाई आँखा चिम्म गरेर विश्वास गर्ने समय छैन। परमेश्वर पिताले सबैजनालाई पढ्नको लागि, प्रकाश दिनको लागि आफ्नो वचन हाम्रो माझमा पठाउनु भएको हो। त्यसकारणले कसैले परमेश्वर पितासँग प्रार्थना गरिरहेको छ, उहाँमाथि विश्वास गरेको छ र आफूले आफूलाई म परमेश्वर पिताको सन्तान हो भनेर भन्छ भने उसले परमेश्वर पिताको वचनलाई पढेको हुनैपर्छ। अब अहिले विभिन्न सम्प्रदायहरू, समूहहरू निस्किसकेको छ के उही परमेश्वर पितालाई विश्वास गर्ने, उही पिताको वचन पवित्र बाइबललाई प्रयोग गर्ने, तर व्याख्या चाहिँ फेरि फरक फरक गर्ने। यो किन भयो? अब समूहहरू अब विभिन्न नामहरू दिनुभएको छ, कतिले सच्चाइ भन्नुभएको छ, कतिले सत्यवचन भन्नुभएको छ, कसैले उद्धार शान्ति केन्द्र, कसैले क्रिस्चियन भनेर भन्नुहुन्छ। अब जे नाम गरे तापनि अब यो नाम त फरक फरक भयो, यो नाममा केही पनि समस्या भएन। तर हजुरहरूले के कस्तो कुराहरू प्रचार गर्दै हुनुहुन्छ, के कस्तो कुराहरू सिकाउँदै हुनुहुन्छ, अनि सिक्ने मान्छेले पनि के कस्तो कुराहरू सिक्दै हुनुहुन्छ। अब सिक्दा हाम्रो बानी के छ भने गुरुले भनेपछि जे कुरा पनि सही त होला नि भन्ने जस्तो हामीलाई लाग्छ। तर परमेश्वर पिताले हामीलाई आफ्नो वचन सबैजनालाई पढ्नको लागि दिनुभएको छ। त्यो किन भनेर भन्दाखेरि चाहिँ जाँच गर्नको लागि हो। पिताको वचनले आफैले हामीलाई के भनेको छ भने हरेक कुरालाई विश्वास नगर, तर परमेश्वर पिताबाट हो कि होइन भनेर जाँच गर। त्यसो भए परमेश्वर पिताबाट हो कि होइन भन्ने कुरा कसरी जाँच गर्ने भन्दाखेरि पिताको वचनलाई हेर्ने के। कसैले वचन बोल्दैछ भने त्यो वचन पिताको वचनले भनेअनुसारको सही छ कि छैन, किनभने पिताको वचन भनेको त हाम्रो एउटा जीवनको, आत्मिक जीवनको एउटा कानुन जस्तै हो। यसमा चाहिँ सर्वाधिकार हुन्छ। यदि पिताको वचनले भनेको छ भने गुरुको कुरा पनि सही हो, तर गुरुले मात्र भने पिताको वचनले त्यसलाई स्वीकार गरेको छैन भने त्यसलाई हामीले स्वीकार गर्नु पर्दैन, त्यसमा हामीले प्रश्न उठाउनुपर्छ र पिताको वचनले भन्ने अनुसार पिताको वचनलाई नै हामीले प्राथमिकता दिनुपर्ने हुन्छ। अब हाम्रो विश्वासको आधार भनेको नै के हो, अथवा हाम्रो चाहिँ परम सत्यको मापदण्ड भनेको के हो, सीमा चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ परमेश्वर पिताले दिनुभएको पवित्र शास्त्र, त्यहाँबाट नै उहाँले हामीसँग कुराकानीहरू गर्नुहुन्छ। अनि वचनमा एउटा खण्ड छ जहाँनिर परमेश्वर पिताको जन, एकजना जन पावल भन्ने मान्छेले वचन प्रचार गर्नु हुँदाखेरि, वचन शिक्षा दिनु हुँदाखेरि एउटा बेरिया भन्ने ठाउँमा आइपुग्नु भएछ। अनि बेरियाको ठाउँको मानिसहरूले चाहिँ पावल गुरुले भनेको कुराहरू चाहिँ ठिक छ कि छैन त भन्ने कुरा चेक गर्नुहुन्थ्यो अरे के पिताको वचनमा। अनि मात्र यदि गुरु पावलले भनेको कुरा वचनमा पनि छ भने त्यो कुरालाई चाहिँ ठिक भनेर चाहिँ भन्नुहुन्थ्यो होइन। अब पावल भनेको त परमेश्वरको जन हो, उहाँले त वचनभन्दा बाहिर त कुरा गर्नुहुन्न। यसरी उहाँहरूले चाहिँ विश्वास गर्नुहुन्थ्यो। अनि त्यति बेला गुरु पावलले पनि तिमीहरूले मैले भनेको कुरा किन विश्वास नगरेको भनेर रिसाउनु भएन, झन् बरु त्यसलाई चाहिँ उत्साह दिनुभयो। हो, यस्तो चाहिँ हुनुपर्छ, बेरियाको मान्छे जस्तै हुनुपर्छ, गुरुले भनेको कुरालाई परमेश्वर पिताको वचनबाट हेर्ने भनेर उहाँले चाहिँ झन् उत्साह दिनुहुन्थ्यो। अब हामीले पनि कहिलेकाहीँ गुरुहरूलाई प्रश्न गर्दा, गुरुज्यू बाइबलमा त यसरी लेखेको छ, पवित्र बाइबलमा तपाईँले भनेको कुरा त अर्को लाग्यो भन्दा कोही कोही गुरु रिसाउनुहुन्छ भने त्यो गुरु बन्न योग्यको, गुरुको गुण भएको, शिक्षकको गुण भएको व्यक्ति हुँदै होइन। एकपटक त्यो गुरुले आफैले चाहिँ परमेश्वर पिताको वचनबाट आफ्नो जीवनलाई रूपान्तरण गर्ने अनि बल्ल अरूलाई शिक्षा दिनतिर लाग्दा चाहिँ राम्रो हुन्छ। अनि फेरि गुरु येशू मसीहले हामीलाई एउटा शिक्षा के सिकाउनु भएको छ भने झुटो शिक्षा पनि आउँछन् है मेरो नाममा भनेर अगाडि नै तिमीहरू होसियार रहो भनेर चाहिँ पिताको वचनले भनेको कारणले गर्दा, गुरु येशू मसीहले आफैले भनेको कारणले गर्दाखेरि हामीले के बुझ्यौँ भने सबै मान्छेले पिताको वचनअनुसार कुरा गर्दैन, तर आफ्नो भलाइको लागि कहिलेकाहीँ विभिन्न खालका शिक्षाहरू ल्याएका हुन सक्दछन् होइन, जुन चाहिँ पिताको वचनले भनेको भन्दा पनि आफ्नो भलाइको लागि मिश्रित शिक्षाहरू, पिताको वचनको विशुद्ध शिक्षा सिकाउने होइन कि मिश्रित शिक्षाहरू ल्याइदिन सकेका हुन्छन्। अनि यस कारणले गर्दाखेरि हामीले पिताको वचनलाई अध्ययन गरेर विशुद्ध रूपमा उहाँको वचनले सिकाउन खोजेको सिद्धान्त के हो अनि पूर्ण रूपमा यसले के कुराहरू सिकाउन खोजेको छ भन्ने कुरा हेर्नुपर्छ। आदि उदि सिकाएर हुँदैन। जस्तै कसैले चङ्गाइको बारेमा मात्र सिकाउँछ हैन, अनि त्यसपछि कसैले चाहिँ अन्य भाषाको बारेमा मात्र, कसैले अगमबाडीको बारेमा मात्र सिकाउँछ, कसैले चाहिँ अब बप्तिस्माको बारेमा, त्यो पनि आदि उदि शिक्षाहरू सिकिरहेको हुन्छ, सिकाइरहेको हुन्छ। यदि यस्तो कुरामा हजुरहरू अलमल हुनुहुन्छ र बुझ्न सकिरहनु भएको छैन भने हामीलाई मेसेज गर्नुहोस्। हामी तपाईँहरूलाई परमेश्वर पिताको वचनबाट है, हाम्रो विचारबाट होइन, मानिसको विचारबाट होइन, मानिसले त गल्ती गर्छ, तर परमेश्वर पिताकै वचनको आधारमा हामी तपाईँहरूलाई सिकाउन सक्छौँ। झुटो शिक्षाहरू धेरै नै आएका छन् है, कतिजनाले सबात नमानिकन स्वर्ग नै जान सक्दैनन् भनेर भनिरहेका छन्, कतिजनाले चाहिँ प्रभुभोज नलिकन, निस्तार चाड नमनाइकन स्वर्गमा जान सकिँदैन भनेर चाहिँ भनिरहेको हामीले देख्न सक्दछौँ भने कतिजनाले चाहिँ संसारसँग सम्झौता गरे पनि केही हुँदैन, परमेश्वर पिता त अनुग्रहकारी हुनुहुन्छ, हामीले पाप गरे पनि केही हुन्न, हामी त मानिस हौ भन्ने जस्तो गलत शिक्षाहरू सिकाएको हामीले देख्न सक्दछौँ। यस कारणले यी यस्ता शिक्षाहरूबाट हामी जोगिनुपर्छ। सत्य अनि सन्तुलित वचन भोजन हामीले खानुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि यो कुराको सन्दर्भमा हजुरहरू बुझ्न चाहनुहुन्छ, थप जानकारी लिन चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोस् है त। ल हस्, परमेश्वर पिताको भरिपूर्ण आशिष तपाईँहरू सबैजनालाई।